प्रमुख आयुक्त पदमा 2080 साल फागुन 13 गते राष्ट्रिय परिषद भनेको नेपाल स्काउटको सर्वोच्च निकाय, निर्वाचित पदाधिकारीहरू बस्ने ठाउँ, नेपालको प्रतिनिधि सभा जस्तै हो नेपाल स्काउटको लागि। त्यो बैठकले नियुक्ति गरेको माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले मलाई दफा 16 अनुसारको 4 वर्षको लागि भनेर नियुक्ति गरेको प्रमुख आयुक्त पदमा। तर यो पछिल्लो मन्त्री तेजुलाल चौधरीले 1 वर्ष नपुग्दै मलाई हटाइयो, यो कानुनी प्रक्रिया नपुर्याइकन हटाइयो र अहिले देवराज, उहाँको आफ्नो मान्छे देवराज घिमिरे भन्नेलाई कानुनी प्रक्रिया नपुर्याइकन प्रमुख आयुक्त बनाइएको छ। मैले त्यो हुनाले मैले मुद्दा हालेको छु, मेरो मुद्दा चलिराखेको छ। त्यसकारण अहिले मेरो भनाइ के भनेदेखि यो निर्देशक भ्याकेन्सी निकालेर अहिले जुन यो विषम परिस्थितिमा पनि हतार हतार गरेर यो नियुक्ति गर्न खोजेको छ, त्यो मिलेको छैन, कानुनी प्रक्रिया मिलेको छैन भन्ने हाम्रो भनाइ हो।
निर्देशक कसले ल्याएको छ अहिले?
निर्देशकले राजीनामा दिएको भनेको छ, तर अहिले माथि बसेर इन्टरभ्यूमा बसिरहेछ। यो एकदम सुशासनको गलत हो। यो अर्को कुरा के भनेदेखि विज्ञापन निकाल्दाखेरि जोइन्ट सेक्रेटरी सरहको पद भनेर भनिएको छ, भनेको सहसचिव, नेपाल सरकारको सहसचिव स्तरको पद हो। सहसचिव स्तरको पदको लागि न्यूनतम शैक्षिक योग्यता भनेको 8-10 वर्ष अनुभवी उपसचिवमा बसेको र स्नातकोत्तर गरेको हुनुपर्छ। यहाँ विज्ञापनमा के भनिएको छ भने स्नातक, आफ्नो मान्छे ल्याउनको लागि स्नातक भनिएको छ। विज्ञापन पनि के भने इङ्ग्लिसमा निकालिएको छ। नेपालमा नेपालीमा निकाल्नु पर्यो, यो अङ्ग्रेजको संस्था होइन। नेपालीहरूको लागि नेपाली भाषामा बुझ्ने गरेर निकाल्नु पर्यो। अनुभव पनि उहाँले स्ट्राटेजिक प्लानिङ के के भनिएको छ। जोइन्ट सेक्रेटरी हो भने जोइन्ट सेक्रेटरीले अनुभव पुगेको अनुभवहरू राख्नु पर्यो नि। यसरी जथाभावी विज्ञापन निकालेर आफ्नो शैलीमा। त्यो अर्को कुरा के भनेदेखि जुन यो अहिले दुईजनाको नाम लिस्ट निकालेको छ सर्ट लिस्टमा, अर्पण कार्की भन्ने एक्जाम हुनुभन्दा एक दिन अगाडिसम्म यहाँ आइराखेको छ। यिनीहरूकै साथी हो देवराज घिमिरे प्रमुख आयुक्त, अहिले जो प्रमुख आयुक्त भनेर बसिएको छ, र निर्देशक रामप्रसाद भट्टराईको आफ्नै साथी हो। अब प्रश्नपत्र लिक हुँदैन, यसरी सँगै सुशासनको विकृति भएन। यो जाँचको एक दिन अगाडिसम्म भेटेर सबै कुरा गरिसकेपछि हामीले कसरी विश्वास गर्ने? यो निर्देशक पदको लिखित परीक्षा र अन्तर्वार्ता रोकिनुपर्छ। यसलाई अहिले यो विषम परिस्थितिमा नियुक्ति गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।